लाओस, डायना प्रेम। लाओसको पाकमौमा भेटेकी अमेरिकन केटी डायना हन्टरसँग डिनर गरे। उसँग अरू दुईजना केटा पनि थिए, एकजना प्रेमी र अर्को साथी। म बसेको होटलको सम्मुखको अलि महँगो रेस्टुरेन्टमा उनीहरू बस्दा रहेछन्। अमेरिकन पर्यटक न परे। मलाई उसले वारपार यसरी नै देखेकी रे जसरी उसलाई मैले देखेँ। उसले मेरो खुट्टामा लागेको घाउमा मलमपट्टि गरिदिए। थाइल्यान्डको नोङखाइमा साइकल पल्टिएर हड्डीमा लागेको चोट अझै निको भइसकेको छैन। अमेरिकामा नर्स छेरे ऊ, कति दयालु। डायना भोलिपल्ट एक्लै थिए। उसकै रोजाइमा हामीले गेस्ट हाउस बदल्यौँ। एकान्त, सुनसान अनि ओछ्यानबाटै प्रकृतिलाई निहाल्न मिल्ने ठाउँ मनपर्ने रहेछ उसलाई। हामीले साइकलमा चाइना र लाओसका बोर्डरका रमणीय ठाउँहरू विचरण गर्न थाल्यौँ। ऊ भावुक छे, म प्रति अझै भावुक छे। म आफ्नो कथा सुनाउँछु, उसले आफ्नो कथा सुनाउँछे। हामीलाई नजिक बनाउने यिनै कथा भएका छन्। ऊ पनि म जस्तै शान्तिप्रेमी, मायालु छे। उसको बोली र व्यवहार विनम्र छ। ऊ प्रेममा पटक पटक असफल भइसकेको रहेछ र पनि प्रेम गर्न छाड्दिन, गरिरहन्छे। अस्ति मात्र उसँग आएको उसको प्रेमीले उसलाई छाडेर गएको रहेछ। पश्चिमाहरू छिट्टै प्रेम गर्छन् र छिट्टै त्यागिदिन्छन्। यो अनुभवीहरूको मुखबाट मैले सुनेको। मुख गनायो भनेर अदालत धाउनेदेखि निन्द्रामा घुर्यो भनेर पारपाचुके गर्नसम्म लाखौँ छन्। डायना जस्ती शान्त, सुशील र सुन्दर केटीहरूले पनि प्रेममा धोका खान्छन् भने धोका बिनाको प्रेम कहाँ छ होला? भेट भएको 4 दिनमा डायनाले मलाई धेरै प्रेम गर्न थालेकी छ। मेरो जवानीलाई निहालिरहेकी छ। 10,000 किप, अन्दाजी 1500 रुपियाँ पर्ने टोपी किनिदिएकी छे मलाई। मेरो यात्राका बारेमा चिन्तित छे ऊ। केही गर्छु भन्छे। एक दिन घुम्ने क्रममा बस पार्कमा डायनाका साथीहरू बिल र मिच भेटिए। आफूलाई भर्खर छाडेको प्रेमीलाई दोषी ठहराउँदै ऊ उनीहरूसँग निकै बेर रोए। म जस्तै उसका साथीहरूले पनि मौन भएर हेरिरहे मात्र। ऊ साइकलमा बसेर पनि निकै बेर रोइरहे। हामी सँगै घुम्न आएकी जर्मन केटीले मेरो प्रेमीलाई मबाट खोसेर लगे। डायनाले आफ्नो पछिल्लो प्रेम वियोगको रहस्य बल्ल भनी मलाई। उसले अमेरिका फर्कने कुरा गरी। कालो चस्माभित्रबाट आँसु गाला हुँदै बगिरहेको थियो। हामी उभिएको पसलको ढोकामा बाँधिएको सानो छाउरोलाई समाएर उसले निकै बेर चुमिरही। मानौ भर्खर बिछोडिएको प्रेमीभन्दा त्यो कुकुर उसलाई प्यारो छ। ऊ आफूभित्रका प्रेमका पहाडहरू मतिर पल्टाउँछ। म चुपचाप थाम्छु मात्र, सुन्छु मात्र। मनमा नै भन्छु, डायना, म तिमीहरू जस्तो प्रेम सजिलै प्राप्त गर्न र गुमाउन चाहन्न।